अब सम्बोधन हुँदैछ। आजको प्रमुख अतिथि नेपाल राष्ट्रका प्रथम महिला राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यू।
नेपालको सुनसरी जिल्लामा अवस्थित बराह क्षेत्र चतारा धाम धार्मिक एवं पर्यटकीय दृष्टिले महत्त्वपूर्ण रहेको छ। सप्तकोशी नदी तटमा अवस्थित यस पवित्र स्थलमा तीर्थालुहरूका लागि निर्मित आवास गृहले हाम्रो सामाजिक एवं सांस्कृतिक परम्परामा थप पहिचान अभिवृद्धि गर्ने काम गरेको छ। यस आवास गृहले पर्यटन प्रवर्धनमा समेत योगदान पुर्याउँदै आउनेछ। यस पावन स्थलको दिगो विकास र संरक्षणमा संलग्न हुनुभएका सबैजनालाई म धन्यवाद र सफलताको लागि शुभकामना समेत दिन चाहन्छु। प्राकृतिक रूपमा समेत रमणीय यो भूमि ऐतिहासिक र पौराणिक दृष्टिले प्राचीन कालदेखि नै प्रसिद्ध रहनुका साथै ऋषिमुनि र साधु सन्तहरूको तपस्या स्थल र विद्वत वर्गको विद्या आर्जन गर्ने ज्ञानकुञ्जको रूपमा प्रख्यात छ। यही ठाउँबाट कौशिकी सभ्यता र संस्कृति विकसित भएको मानिन्छ। यहाँ रचना भएका ज्ञानशास्त्रका गाथाहरूले अन्तर्राष्ट्रिय जगतमा समेत चर्चा पाउनु हामी सबैको लागि खुसीको विषय हो। प्राचीन कालदेखि नै यहाँ विभिन्न महायज्ञ र पुण्य कर्महरू सम्पन्न हुँदै आएका छन्, जुन महायज्ञहरू प्राणी जगतको हित र सुख शान्तिमा लक्षित रहने गरेका छन्। यही गौरवमय र पवित्र भूमिमा प्रकृति र पर्यावरण लक्षित रामतारक शतकोटी महायज्ञको आयोजना भएकोमा मलाई खुसी लागेको छ। प्रकृति र पर्यावरणको विषय हरित क्रान्तिसँग पनि लक्षित रहेको सन्दर्भमा यस महायज्ञको आयोजना यही भूमिमा हुनुलाई अर्थपूर्ण रूपमा लिनु पर्दछ। विश्वमा प्रकृति र पर्यावरण संरक्षणको चिन्ता बढिरहेको अवस्थामा यस महायज्ञको आयोजनाबाट जलवायु अनुकूलनमा सार्थक सहयोग पुग्ने मैले अपेक्षा लिएको छु। विश्वको सर्वोच्च शिखर सगरमाथा र त्यही श्रृङ्खलाको फेदीमा रहेको कोशी, अरुण र तमोर जस्ता नदीहरू बग्ने यस क्षेत्रमा पर्यटन विकासको ठूलो सम्भावना रहेको छ। प्राकृतिक सम्पदाहरूको समुचित उपयोगबाट मुलुकको आर्थिक उन्नतिसँगै युवा रोजगारको क्षेत्रमा योगदान पुर्याउनेतर्फ पनि सबै पक्षको ध्यान जानु आवश्यक छ। प्रकृतिको रक्षा भए मात्र जलवायु संरक्षित र सन्तुलित रहन्छ। पर्यावरण स्वच्छ भयो भने जीवन पनि स्वस्थ रहन्छ। मनुष्यले गर्ने व्यवहार, आचरण, अनुशासन पालन र स्वच्छ भोजनले जीवन निरोगी रहन्छ। स्वस्थ जीवन नै समृद्ध नेपाल र सुखी नेपालीको आधार हो। हाम्रा महान पूर्वजहरूले अन्नमय प्राण, जलैव जीवन जस्ता उक्तिहरूलाई आत्मसात गर्नुपर्छ भन्ने शिक्षा दिएका सन्दर्भमा प्रकृति, जीवन र कर्मसँगको सम्बन्धको विषयमा उपनिषद र अन्य ग्रन्थहरूमा उल्लेखित सन्दर्भहरू समेत यहाँ स्मरणीय हुन पुगेका छन्। हाम्रो प्राचीन सभ्यताको उद्भव नै नदी किनारहरूमा भएको, नदी तटमा बसोबास गर्ने र पर्वत श्रृङ्खलाको फेदीको जङ्गलबाट प्राप्त हुने स्रोत र ऊर्जाबाट कृषि प्रणाली सञ्चालित भएको छ। हाम्रा तीर्थस्थलहरू पहाड र तराईको सङ्गममा अवस्थित हुनुले पनि हाम्रो सभ्यता र समाज कसरी प्रकृतिसित जोडिएको छ र त्यसैमा आश्रित छ भन्ने कुरालाई अझै बुझ्न मद्दत पुर्याएको छ।
यिनै पृष्ठभूमिमा प्रकृति र पर्यावरणको संरक्षण तथा सम्वर्धनका लागि हरित क्रान्ति हुनुपर्छ भन्ने मलाई पनि लागेको छ। यसका लागि यस पवित्र भूमिबाट लिइने सङ्कल्पले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले अपेक्षा लिएको छु। अन्तमा आयोजकले मलाई पनि यस महत्त्वपूर्ण कार्यक्रममा भाग लिने अवसर दिनुभएकोमा उहाँहरूप्रति धन्यवाद व्यक्त गर्दै यहाँहरूले आशा गर्नुभएको उद्देश्यमा यहाँहरूलाई सफलता प्राप्त हुनेछ भन्ने म शुभकामना दिन।